नमस्कार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको प्रायोजनमा रेडियो नेपालले उत्पादन गरेको स्वास्थ्य गतिविधि कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ।
यो कार्यक्रम रेडियो नेपालबाट हरेक मंगलबार साँझ यसै बेला सुन्न सक्नुहुन्छ। साथै www.onlineradionepal.gov.np लगायत रेडियो नेपालको लोगो भएको मोबाइल एपमा पनि सुन्न सकिन्छ।
हामी स्वस्थ रहन हाम्रो बानी व्यवहार र आचरणले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने व्यवहार अपनाएको खण्डमा धेरै प्रकारका स्वास्थ्य सम्बन्धी समस्याहरूबाट बच्न सकिन्छ। जनस्वास्थ्यका बारेमा आम नागरिकलाई सुसूचित गराउनु स्वास्थ्य गतिविधि कार्यक्रमको प्रमुख उद्देश्य हो।
आजको स्वास्थ्य गतिविधि कार्यक्रममा विश्व दृष्टि दिवसका अवसरमा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल अन्तर्गत बीपी कोइराला लायन्स सेन्टरका निरज देव जोशी र नेपाल आँखा अस्पताल त्रिपुरेश्वरका डाक्टर बुद्धिमान तामाङसँग गरिएको छुट्टा छुट्टै कुराकानी प्रस्तुत गर्नेछौँ।
विश्व दृष्टि दिवस नेपालमा पनि आफ्नो आँखालाई माया गरौँ भन्ने नाराका साथ मनाइँदैछ। धुलो, धुवाँ र अव्यवस्थित सहरीकरण लगायतका कारणले गर्दा मानिसको आँखामा विभिन्न समस्या देखिने गर्छ। 17% मानिस कुनै न कुनै किसिमको आँखाको समस्याबाट पीडित छन्। विद्यालय स्तरको पाठ्यक्रममा समेत आँखा सम्बन्धी विषय समावेश गर्ने हो भने आँखामा लाग्ने धेरै रोगहरूबाट बच्न सकिने विज्ञ चिकित्सकहरू बताउँछन्।
आज विश्व दृष्टि दिवसकै अवसरमा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल अन्तर्गत बीपी कोइराला लायन्स सेन्टरका निरज देव जोशीसँग कुराकानी गरेका छौँ।
दृष्टि दिवस चाहिँ विश्वभरि नै अक्टोबर महिनाको दोस्रो बिहिबार पर्ने गरी मनाइने गरिन्छ। दृष्टि दिवसको महत्त्वको कुरा गर्नुहुन्छ भने आँखा आफैमा एउटा हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग हो। हामीले जीवनमा सिक्ने अधिकांश कुराहरू आँखाकै मार्फतबाट सिक्ने गर्छौँ, चाहे त्यो विद्यार्थी होस्, खेलाडी होस्, हामी काम गर्ने जनशक्ति हौँ, बाटो हिँड्दा, केही इम्पोर्टेन्ट काम गर्दा, कम्प्युटरमा काम गर्दा यसको महत्त्व छ र त्यस कारणले गर्दाखेरि यसलाई जीवन पर्यन्तको लागि सुरक्षित राख्नुपर्छ र यो अति आवश्यक भएकोले विश्वभरि नै यसको महत्त्व दर्शाउनको लागि विश्व दृष्टि दिवस मनाउने गरिन्छ। आफ्नो आँखालाई माया गरौँ भन्ने कुरा बेसिकली यो हाम्रो आफ्नै जिम्मेवारी हो। आफ्नो शरीरका अङ्गहरू राज्यले हेर्ने, अरूले हेर्ने भन्ने कुराहरू छँदैछ, तर हाम्रो पनि जिम्मेवारी हो, हामीले आफ्नो आँखालाई माया गर्नुपर्छ। कुनै पनि भागलाई असर पर्ने गरी आँखामा रोगहरू लाग्न सक्छन्। जुन मोतीबिन्दु सुन्नु भएकै होला, यो एकदमै कमन समस्या हो। नेपाल लगायत विश्वमै मेजर कज अफ ब्लाइन्डनेस, अन्धोपनको मूल कजहरू मध्ये एक हो। त्यसबाहेक अरू कजहरूमा कुरा गर्नुहुन्छ भने अहिले रिसेन्टली चस्मा लाउने अवस्था एउटा रिफ्र्याक्टिभ एरर भन्छौँ, यसले गर्दाखेरि पनि आम व्यक्तिहरूलाई दैनिक समस्या, आफ्नो लेखपढमा समस्या, हिँडडुलमा समस्याहरू हुने गर्छ। त्यस कारणले गर्दाखेरि अर्को समस्याको कुरा गर्नुहुन्छ भने रेटिना, जस्तो हाम्रो समय समय एउटा डायबिटिज एकदमै कमन समस्याको रूपमा हाम्रो समाजमा अहिले आइरहेछ भने डायबिटिजले गर्दाखेरि रेटिनाको समस्या, उमेरसँगै आउने यो पछाडिको रेटिनामा आउने समस्या, एज रिलेटेड म्याकुलर डिजेनेरेसनको समस्या र साथै अहिले तपाईँले हेर्नुहुन्छ भने भिटामिन ए, जुन हामीले भिटामिन ए कार्यक्रम चलाएको छ, त्यसले पनि विभिन्न न्युट्रिसनल डेफिसियन्सीको कारणले हुने डिजिजहरूलाई घटाउने काम गरेको छ। त्यस कारणले गर्दाखेरि भिटामिन ए प्रोग्राम एकदमै इम्पोर्टेन्ट रहेको छ हाम्रो देशको लागि।
हजुर, जस्तो यहाँले भन्नुभयो होइन, मधुमेहका कारण पनि आँखामा समस्या हुन्छ होइन, भिटामिन ए कार्यक्रमहरू पनि आँखाका लागि नै सञ्चालन गरिराखेको हुन्छ। के कारणले गर्दाखेरि चाहिँ यो आँखामा समस्या देखिन्छ त? के यसको जड चाहिँ कारण चाहिँ के होला जस्तो लाग्छ यहाँलाई?
यसको मूल कारण भनेकै अहिलेको समयमा हेर्ने हो भने एउटा यदि हामीले मोतीबिन्दुको कुरा गर्यौँ भने उमेरसँगै आउने समस्या हो र हाम्रो त्यस्तै रेटिनाको कजहरू पनि आउँछ। अर्को अहिलेको कुरा गर्नुहुन्छ भने अर्को मूल समस्या भनेको अहिले हाम्रो जुन विद्यार्थीहरू छन् मोबाइल बढी चलाउने, बढी अध्ययन गर्ने, एसियन कन्ट्रिजहरू हेर्नुभयो भने सर तपाईँले एसियामातिर के छ भने यो दृष्टिदोषको समस्या बढी छ, किनभने यतातिर एकाडेमिक लोड बढी छ, विद्यार्थीहरूले बढी पढ्ने राम्रो कुरा पनि हो, तर तपाईँले पश्चिमा मुलुकहरूमा हेर्नुभयो भने त्यहाँ अध्ययनलाई त्यति धेरै भ्यालु दिँदैन, आउटडोर्समा बढी एक्सटर्नल एक्टिभिटिजहरूलाई पनि समय दिने भएकोले उतातिर यो समस्या कम छ। तर हाम्रो एसियन कन्ट्रिज जहाँ एकाडेमिक भनेपछि पढ्नुपर्छ है भन्ने स्कुलदेखि लिएर प्यारेन्ट्सहरूले भन्ने भएकोले बढी नजिकै काम गर्ने, त्यसमाथि एउटा मोबाइल थपिएको छ, दिनभरि मोबाइल बसेर र बाहिर ननिस्किने, ती कुराहरूले गर्दाखेरि यो दृष्टिदोषको समस्या, यो एक्स्ट्रा समस्याको रूपमा थम्पिन गएको छ र 2050मा के प्रक्षेपण गरिएको छ भने 2 जनामा 1 जना भनेपछि देशको 50% जनसङ्ख्याले यो चस्मा लाउनु पर्ने अवस्था आउँछ भन्ने कुरा प्रक्षेपण गरिएको छ।
हाम्रो गाउँ बस्तीहरूमा बस्ने मानिसहरूको त आँखाको समस्या देखिराखेको हुन्छ, तर उहाँहरूले त्यो समस्यालाई त्यति ख्याल गर्नुहुन्न र समयमै आँखाको उपचार पनि गराउनुहुन्न। यसका लागि चाहिँ के कस्तो खालको चाहिँ नि सूचना दिनु आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
आँखा जचाउनु आवश्यक कुरा हो। आँखालाई माया गरौँ भन्नेको कुरा के छ भने हामीले हामीसँग निकटतम रहेका अस्पतालहरूमा आँखा जचाउनु पर्यो। आँखाको लागि जस्तो तपाईँहरूको रेडियोबाट पनि विभिन्न कार्यक्रमहरू चलिरहेको होला, विभिन्न जनचेतनामूलक कार्यक्रमहरू भइरहेछ र वर्षमा एकचोटि आँखा जचाउने, प्रत्येक व्यक्तिले वर्षमा एकचोटि आँखा जचाउँदाखेरि यसमा भित्र लुकेर रहेका समस्याहरू केही छ कि होइन, किनभने समस्या आइसक्दाखेरि ढिलो भइसकेको हुन्छ। त्यसकारण हामीले वर्षमा एकचोटि प्रत्येक व्यक्तिले आफ्नो आँखालाई माया गरौँ भन्न खोजेको के हो भने आफ्नो आँखाको लागि हामी आफै सजग हुनुपर्छ र हामीले नजिकमा भएको सेवा सुविधा कहाँ पुगेर अस्पताल होस्, क्लिनिक हुनसक्छ, सरकारी सेवा हुनसक्छ, त्यो सेवाहरूमा पुग्ने, आँखा एकपल्ट जचाउने र आँखाभित्र केही समस्याहरू आउन लागेछ कि भनेर हामीले वर्षमा एकचोटि आँखा स्वस्थ भए पनि त्यो व्यक्तिले आँखा जचाउनु पर्छ भन्ने एउटा जनचेतना सबैमा आउनुपर्छ जस्तो लाग्छ।
आँखामा समस्या आइहाल्यो भने तत्काल उपचार चाहिँ कहाँ गर्न सकिन्छ? हाम्रो सबै जिल्ला अस्पतालहरूमा यो सुविधा छ कि छैन?
अब नेपालमा आँखा सेवामा कुरा गर्नुहुन्छ भने सुरुदेखि नै हाम्रो नेपालमा प्राय नेपाल नेत्र ज्योति सङ्घ, तिलगङ्गा अस्पतालहरूमा विभिन्न ठाउँहरूमा सेवा दिएको अवस्था छ। तर हेल्थ पोस्ट, जिल्ला अस्पतालहरूमा यो सेवाहरू भर्खर भर्खर पुग्न लागेको छ। नभएको अवस्था पक्कै होइन, सरकारले प्रयास गरेको देखिन्छ र प्राय अस्पतालहरूमा यो सेवाहरू रहेका छन्। त्यहाँ पुगेर जचाएर सकभर त्यहीँबाट उपचार हुने अवस्था पनि हुन्छ भने कहिलेकाहीँ त्यहाँ भएका स्वास्थ्यकर्मी चिकित्सकले रिफरल पनि प्रदान गर्न सक्नुहुन्छ कि अब यो अवस्था रहेको छ, यो तपाईँ यो ठाउँमा जानुहोस्, होइन जानु नपर्ने अवस्था छ भने पनि उहाँहरूले रिफरल चाहिने या नचाहिने अवस्थाबारे राम्ररी भन्न सक्ने अवस्था पक्कै रहेको छ।
गाउँघरतिर यो मोतीबिन्दुको शिविरहरू राख्ने गरिन्छ होइन? त्यो बेलामा आँखामा अरू अरू समस्याको बारेमा पनि जाँच गर्न त सकिन्छ होला नि?
हुन्छ सर, त्यही हो भने त्यो स्क्रिनिङ जेनरली त्यसलाई हामीले स्क्रिनिङ क्याम्प भन्छौँ। विशेष त सर्भिस दिने कुरामा मोतीबिन्दुको अपरेसनकै लागि दिइन्छ, तर त्यहाँ पुग्दाखेरि हामीले अरू समस्याहरू पनि भेटाउँछौँ, जस्तो जलबिन्दु भयो, त्यस्तै आँखामा ठुलो पावरहरू लाग्ने र एउटा कमन डिजिज अहिले तपाईँले हेर्नुभयो भने यो 40 वर्षपछि लाग्ने चालिसे चस्मा जुन हुन्छ नि, त्यो गाउँघरमा साधारण व्यक्तिहरूलाई त्यसको बारेमा पनि धेरै धेरै जानकारी नभएको अवस्था हुन्छ र उहाँहरूले अचानक नदेख्दाखेरि आफ्नो पेसा नै छोड्नुपर्ने भयो।
हजुर,
कसैले लुगा सिउने काम गर्नुहुन्छ, 45 वर्ष पुग्यो अचानक उहाँले नदेख्ने, अब गाउँमा त्यो चस्माको सेवा पनि छैन, उहाँहरूले त्यो पेसा नै छोडेको अवस्था पनि देखिन्छ र त्यस्तो बेलामा हामीले पुगेर उहाँहरूले एउटा साधारण चस्मा दिएर पनि उहाँहरूलाई आफ्नो पेसा सञ्चालन गर्न सजिलो भएका कति अवस्थाहरू हामीले देखेका छौँ।
आँखा सेवाको बारेमा अरू केही छ भन्नुपर्ने कुराहरू?
जुन ठाउँमा गयो, जस्तो हामी जनस्वास्थ्य कार्यालय भयो या जिल्ला अस्पताल भयो, त्यो ठाउँहरूमा जाँदाखेरि के आँखाको सेवा पाइन्छ त भन्ने जुन प्रश्न गर्नुभएको छ त्यसमा नेपाल सरकारले प्रयास गरेको पनि देखिएको छ। तर प्रत्येक जेनरल अस्पतालमा आँखाको पनि सेवा हुनुपर्छ भन्ने बेसिक कुराहरू यदि हामीले गर्न सक्यो भने, जस्तो हेल्थ पोस्टमा पनि आँखाका सेवाहरू या जिल्ला अस्पतालमा पनि आँखाका सेवाहरू हामीले दिन सक्यो भने आँखाका सेवालाई आम जनताको घर दैलोमा पुर्याउन सकिन्छ। जसरी हामीले नेपालको संविधानले पनि स्वास्थ्य भनेको मौलिक हक भनेको छ, त्यसले आँखा स्वास्थ्य पनि मौलिक हक अन्तर्गत पर्छ र त्यस कारणले गर्दाखेरि हामीले प्रत्येक अस्पतालमा आँखा सेवालाई पनि इन्क्लुड गर्न सक्यो भने आँखा सेवालाई सबैको पहुँचमा पुर्याउन सकिन्छ जस्तो लाग्छ।
भर्खरै सुन्नुभयो त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल अन्तर्गत बीपी कोइराला लायन्स सेन्टरका निरज देव जोशीसँग गरिएको कुराकानी। नेपालमा अहिले पनि धेरै मानिसहरू आँखाको रोगबाट पीडित छन्। समयमै उपचार गराउन नसक्दा दृष्टिविहीन भएर बाँच्नु परेको अवस्था पनि छ। होस गरौं, यो सुन्दर संसार नियाल्ने हाम्रो आँखामा कुनै समस्या नआओस्। यदि आइहाले पनि बेलैमा नजिकको आँखा उपचार केन्द्रमा गएर परीक्षण र उपचार गराइहालौं।
आज आँखामा हुने जलबिन्दुको विषयमा नेपाल आँखा अस्पताल त्रिपुरेश्वर काठमाडौँका डाक्टर बुद्धिमान तामाङसँग कुराकानी गरेका छौँ।
जलबिन्दु भन्नाले खासमा अब आँखामा हुने एउटा रोग हो। अब हाम्रो आँखा चाहिँ एउटा नसाकै पार्ट भएको हुनाले यो चाहिँ बिस्तारै भित्रको आँखाको नसा जुन चाहिँ हामीले नाङ्गो आँखाले देख्न सकिँदैन, आँखाको डक्टरले मात्रै चेक गरेर मात्र थाहा पाउँछौँ। सम्पूर्ण जनमानसले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि आँखामा एउटा नसा हुन्छ जुन चाहिँ हाम्रो दिमागसँग जोडेको हुन्छ, त्यो चाहिँ बिस्तारै सुक्दै जान्छ, त्यसलाई चाहिँ ग्लकोमा भनिन्छ। ग्लकोमा चाहिँ विभिन्न कारणहरूले हुन सक्छन्। प्राइम कारण चाहिँ भनेको चाहिँ सबैजनाले भने चाहिँ प्रेसर आँखामा बढ्यो भने भनेर हुन्छ। तर प्रेसर आँखामा बढ्नु र ग्लकोमा एउटै होइन, तर प्रेसर बढ्यो भने चाहिँ ग्लकोमा हुन सक्छ। त्यसलाई जलबिन्दु पनि भनिन्छ नेपालीमा, हामी चाहिँ ग्लकोमा भन्छौँ।
आँखामा जलबिन्दु भयो भनेर हामी जस्तो मान्छेहरूले चाहिँ थाहा पाउने कसरी?
तपाईँले एकदमै राम्रो क्वेसन सोध्नुभयो। सबभन्दा पहिला चाहिँ यो चाहिँ किन डेन्जरस छ भन्दाखेरि चाहिँ यो हामीले चाहिँ यो आँखामा जलबिन्दु छ भनेर थाहै पनि नपाउन सक्छौँ। ग्लकोमाले चाहिँ हाम्रो भिजनलाई, हाम्रो दृष्टिलाई चाहिँ बिस्तारै चोरिरहेको हुन्छ, हामीलाई थाहै पनि हुन सक्दैन। सुरुको स्टेजमा थाहा हुँदैन, तर बिस्तारै पछि पछिको एकदम लास्ट स्टेजमा ट्रिटमेन्ट गर्दा पनि त्यति साह्रो इम्प्रुभ नहुने अवस्थामा मात्रै हामीले थाहा पाउँछौँ। त्यही भएर चाहिँ अब सबभन्दा सुरुमा चाहिँ हामीले चाहिँ यो जलबिन्दु चाहिँ कसलाई बढी हुन्छ, त्यो रिस्क फ्याक्टर भन्छौँ हामी, कस्तो मान्छेलाई चाहिँ बढी हुन्छ भन्ने कुरो जान्नु जरुरी छ सम्पूर्ण जनमानसले। यदि 40 वर्षभन्दा माथिको महिला पुरुषलाई चाहिँ बढी भएको एउटा रिसर्चले देखाएको छ हाम्रो शोधले। अनि त्यस्तै गरी कसैलाई चाहिँ बुवा आमालाई छ, त्यसलाई चाहिँ फ्यामिली हिस्ट्री भन्छौँ हामी, बुवा आमालाई छ भने वंशानुगत रूपमा पनि यो रोग चाहिँ सर्न सक्छ। अर्को भनेको चाहिँ आँखाको प्रेसर बढेको छ, केही कारणले आँखाको प्रेसर बढ्यो भने चाहिँ जलबिन्दु हुन्छ। आँखाको प्रेसर बढ्नु र जलबिन्दु एउटै होइन, तर प्रेसर बढ्यो भने एउटा one of the risk factor चाहिँ जलबिन्दु हुन्छ। त्यही भएर त्यो कारण चाहिँ अब प्रेसर बढ्ने कारण कसैलाई चोट लागेको हुनसक्छ, कसैलाई भित्रको आँखाको पानी फोहोर भएर जम्मा आउन सक्छ। त्यो आँखाको प्रेसर बढ्ने धेरै कारण छन् र आँखाको प्रेसर बढ्ने एउटा कारण भयो भने जलबिन्दु हुन्छ। त्यस्तै गरी अर्को रिस्क फ्याक्टर भनेको चाहिँ हामी कोही मान्छे चाहिँ अब मधुमेह अथवा उच्च रक्तचाप, त्यसलाई भन्छौँ हामी डायबिटिज मेलाइटस र हाइपरटेन्सन, यो पनि एउटा रिस्क फ्याक्टर हो। र अर्को भनेको चाहिँ हामीले युज गर्ने आँखामा अथवा शरीरमा पनि एउटा स्टेरोइड भन्ने एउटा औषधि हुन्छ, त्यो चाहिँ डक्टरहरूले दिइन्छ। तथा नेपालमा चाहिँ विडम्बना के छ भनेदेखि डक्टरको प्रिस्क्रिप्सन बिना पनि यो स्टेरोइड भन्ने औषधि चाहिँ जथाभावी रूपमा मेडिकल पसलहरूमा पनि पाइन्छ, त्यो चाहिँ डक्टरको प्रिस्क्रिप्सन बिना पनि। तर खासमा चाहिँ प्रिस्क्रिप्सनले मात्र चलाउनु पर्ने हो, तर हाम्रो नियमनकारी निकाय चाहिँ अलिकति चुस्त नभएको हुनाले चाहिँ त्यो स्टेरोइड भन्ने औषधि पनि चलाइरहेको हुन्छ। त्यो चाहिँ एकदम सबैभन्दा बढी डरलाग्दो गरी हामीले भेटेको चाहिँ त्यस्तै औषधिहरू युज गर्नुभएको मानिसहरूको चाहिँ एउटा रिस्क फ्याक्टर देखेको छ, त्यो चाहिँ एकदम जलबिन्दु हुने, त्यो पनि एउटा रिस्क फ्याक्टर भयो। अनि अर्को चाहिँ यदि आँखामा चोट परेको छ भने, आज चोट पर्यो भोलि नै जलबिन्दु होइन कि अब 9-10 वर्ष अगाडि चोट लागेको छ भने पनि त्यसले चाहिँ एउटा जोखिम चाहिँ रहने भयो जलबिन्दुको लागि, है त। अनि त्यसपछि अब हामीले अर्को कुरा बुझ्नु छ, तपाईँले अघि सोध्नुभयो हामीले चाहिँ जलबिन्दु छ हामीलाई भनेर कसरी थाहा पाउने भन्दाखेरि सुरुको स्टेजमा चाहिँ हामी चाहिँ अर्ली स्टेज भन्छौँ, त्यसलाई चाहिँ हामी थाहै पनि पाउँदैनौँ। त्यसैले त भन्छौँ यसलाई silent thief of the eye. हाम्रो चाहिँ भिजन यस्तो चोरिरहेको हुन्छ कि हामीलाई थाहै पनि हुँदैन। तर एकदम लास्ट स्टेजमा बचाउनेलाई पनि अलिकति धाउधाउ हुने अवस्थामा पुगेपछि चाहिँ के हुन्छ भने तपाईँको भिजन चाहिँ एकदम धमिलो हुँदै जाने, अनि त्यसमा कालो कालो धब्बाहरू देखिन सक्छ, विशेष गरी रातिमा देख्न गाह्रो हुन्छ। अनि त्यसपछि एकदमै लास्ट स्टेजमा छ भने चाहिँ तपाईँको हामी ठ्याक्क वरिपरि सबै देख्छौँ, बिचमा ठ्याक्क देख्छौँ, अनि वरिपरि सबै ठ्याक्कै त्यो चाहिँ एकदम टनेल भिजन भन्छ कि त्यसलाई चाहिँ बाहिरबाट छोप्दै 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 आएर अब तपाईँको देख्नुपर्ने सबै जिउ, तर मैले तपाईँको नाक मात्र देखेँ, अनुहार मात्र देख्यो, आँखा फुक्ने ढुङ्ग्रो हुन्छ हाम्रो गाउँघरमा, त्यो ढुङ्ग्रोबाट हेर्नुहोस् ठ्याक्कै त्यो लास्ट स्टेजमा देख्ने चाहिँ त्यो टनेल भिजन है त। अनि त्यो लगायत अरू चाहिँ तपाईँको एकदम जलबिन्दु पनि थरी थरीको हुन्छन्, कुनै चाहिँ एक्कासी दुखाइ हुने, अनि त्यसपछि तपाईँको यो बत्तीमा हेर्दाखेरि इन्द्रेणी जस्तो देखिन्छ, त्यसलाई कलर हेलोज भन्छौँ हामी डक्टरहरूले चाहिँ, तर खासमा चाहिँ इन्द्रेणी जस्तो एकदम रिम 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 देख्ने त्योहरू भयो भने हुनसक्छ। यो हुँदैमा तपाईँको जलबिन्दुकै शङ्का हो भनेर आत्तिहाल्नु पर्ने चाहिँ होइन, तर रेगुलर आँखा चेक चाहिँ तपाईँको एटलिस्ट 6 महिनादेखि 1 वर्षमा चाहिँ गरिरहनु पर्यो। अनि त्यसपछि त्यो जाँच गर्ने चाहिँ तपाईँको आँखाको भित्रको नसा कतिको सुकेको छ भनेर हेर्ने हामी जस्तो आँखाको डक्टरले, त्यसपछि टेस्ट हुन्छ, त्यसलाई चाहिँ भिजुअल फिल्ड पनि भन्छौँ हामी, पेरिमेट्री भन्छौँ डक्टरहरूले, कहाँ कहाँ चाहिँ भिजनको चाहिँ लस छ भनेर थाहा पाउँछौँ। डक्टरले पनि तपाईँको सिम्टम मात्रै सोधेर मात्रै पनि तपाईँले चाहिँ यो जलबिन्दु हुनसक्छ भनेर शङ्का चाहिँ गर्न सक्छौँ, तर जलबिन्दु नै हो भनेर ठोकुवा गर्नलाई चाहिँ हामीले यस्ता उच्च प्रविधिको यन्त्रहरू युज गरेर, जसलाई पेरिमेट्री र ओसिटी भन्यौँ, अनि त्यसपछि आँखाको प्रेसर नाप्ने र अर्को महत्त्वपूर्ण भनेको चाहिँ आँखाको डक्टरले हेर्ने नसा हुन्छ, त्यो चाहिँ हेरेर कतिको लस भएको छ, भित्रको कपिङ भन्ने हुन्छ, त्यो हामी डक्टरहरूले चाहिँ त्यो कतिको नसा चुकेको छ, कपिङ ठुलो भयो भनेर भन्छौँ, त्यो चाहिँ अब डक्टरी भाषा हो।
डाक्टर साहब, जलबिन्दुको उपचारको बारेमा पनि केही बताइदिनुहोस् न।
यस्तो छ, खासमा हामी डक्टरको काम जलबिन्दुमा भनेको तपाईँ डक्टर कहाँ आइपुग्ने बेलामा त्यसलाई चाहिँ जति सक्दो हामीले चाहिँ त्यसलाई बचाउने काम मात्रै गर्न सक्छौँ। जति लस भइसक्यो त्यो फर्केर आउँदैन, जलबिन्दुले चोरेको भिजन फर्केर आउँदैन। तर अब 100%मा मात्रै मान्छे डक्टर कहाँ आइपुग्ने भन्ने हुँदैन, 50%, 60%, 30% जति अब बाँकी हुन्छ उसलाई चाहिँ जिन्दगीभरि त्यतिले चाहिँ उसलाई चाहिँ आफ्नो डेली कामहरू गर्नलाई चाहिँ सघाउ पुर्याउने काम चाहिँ डक्टरले गर्छ। त्यसको लागि चाहिँ अब हाम्रो उपचार विधिहरू धेरै छन्। सबैभन्दा बढी प्रचलनमा भएको र सबैभन्दा सजिलो भनेको चाहिँ आँखामा प्रेसर घटाउने एउटा ड्रप दिन्छौँ, त्यो ड्रप दिने हो। त्यसपछि अर्को भनेको चाहिँ लेजर थेरापी पनि छ र त्यसको सर्जरी पनि हुन्छ। यो चाहिँ डक्टरले हेरेर मात्रै कसलाई लेजर चाहिने हो, कसलाई सर्जरी चाहिने हो र कसलाई चाहिँ आँखाको औषधि हाल्ने ड्रपले नै ठिक हुन्छ भनेर चाहिँ हामीले निर्क्योल गरेर गर्छौँ।
हजुर डाक्टर साहब, कहिलेकाहीँ दुईटै आँखामा जलबिन्दु भएको हुँदो रहन्छ, एउटा आँखामा जलबिन्दु भएर अर्को आँखाले देखिराख्यो भने मान्छेले थाहा नै पाउँदैन भन्ने पनि सुनिन्छ, हो त?
हो, जलबिन्दु हुनेमा जोखिमको एउटा चोटपटक लागेर, अर्को कुनै आँखाभित्रको पानी जाने बाटो ब्लक भएर भन्ने हुनसक्छ। कसैलाई चाहिँ तपाईँको जन्मजातै हुने हुन्छन्। तपाईँको जलबिन्दु पनि थरी थरीको छ कि 8-9 वटा जलबिन्दु छन्। अब जलबिन्दु छन् होइन, जलबिन्दु पनि एउटा मात्र ठ्याक्कै हुँदैन, तपाईँको जलबिन्दु हेरी हुन्छ। त्यही भएर त्यो कुनै व्यक्तिको चाहिँ तपाईँको ठ्याममा एउटा आँखा बन्द भइसके तापनि थाहा नहुने गरी, किनकि एउटा आँखाले देखिरहेको हुन्छ, अर्को आँखा बन्द भइरहेको हुन्छ, उसको डेली गर्नुपर्ने कामहरू ह्याम्पर भइरहेको हुँदैन। त्यही भएर चाहिँ 6 महिनादेखि 1 वर्षमा चाहिँ रेगुलर आँखा चेक गर्नुपर्ने कारण नै त्यही हो। किनकि कतिपय आँखाको रोगहरू चाहिँ यस्तो हुन्छ कि तपाईँलाई दुख्दा पनि दुख्दैन, तपाईँलाई हेर्दाखेरि ठिकै पनि देखिरहेको छ, तर डक्टरले हेर्दाखेरि मात्रै ठ्याक्क तपाईँको यस्तो भइसकेको रहेछ भन्दाखेरि चाहिँ अब बिरामी महानुभावहरू चाहिँ के हुन्छ, कहिलेकाहीँ छाँगाबाट खसे जस्तो अनुभव पनि भएको चाहिँ उहाँहरूले सुनाउनु भएको छ। यो चाहिँ खासमा हामी केही भइसकेपछि मात्रै हामी चाहिँ चिकित्सकको सल्लाह लिने त्यो चाहिँ गर्छौँ। तर आँखा चाहिँ यस्तो चिज रहेछ, आँखा लगायत अरू मुटु यस्तो जुन कुराहरू चाहिँ हामीले ठ्याक्कै थाहा नहुने कुराहरू हुन्छ कि त्यसमा चाहिँ अब तपाईँको 6 महिनादेखि 1 वर्षसम्म चेकअप गरिरहनु पर्ने भन्ने कारण चाहिँ त्यही हो।
भर्खरै यहाँहरूले सुन्नुभयो जलबिन्दुको विषयमा नेपाल आँखा अस्पताल त्रिपुरेश्वर काठमाडौँका डाक्टर बुद्धिमान तामाङसँग गरिएको कुराकानी। आजको कार्यक्रम सुनिसकेपछि तपाईमा पनि केही जिज्ञासा अवश्य पनि आयो होला। सल्लाह, सुझाव र प्रतिक्रिया भए janaswasthya.radionepal@gmail.com मा पत्रचार गर्नुहोला। साथै राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र टेकु काठमाडौँको ठेगानामा पनि पत्रचार गर्न सक्नुहुन्छ।
आजका लागि स्वास्थ्य गतिविधि कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद। अर्को मंगलबार आजकै समयमा पुनः उपस्थित हुने बाचा सहित प्राविधिक साथी देवकी भण्डारी सहित टेकबहादुर अयर, र रिता तिमल्सिना बिदा हुन्छौँ।
टङ्क खनाल नमस्कार।
नमस्कार।